कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नै सरकारको आलोचना गरेर प्रतिपक्षीको जस्तो व्यवहार देखाएको बताएका छन्। हरेक नेताले आफ्ना कुरा राख्ने कुन ठाउँ हो भन्ने हेक्का नराखी उत्तेजनामा प्रस्तुत हुनु उचित नभएको भन्दै पोखरेलले नेता नेपालप्रति कटाक्ष गरेका छन्। उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका पोखरेलले सेनाको ठेक्कापट्टा तथा व्यापारिक गतिविधिबारे सार्वजनिक भइरहेका टिप्पणीलाई लिएर विगतका निर्णयको पुनरावलोकन र कानुन संशोधन हुनुपर्ने आवश्यकता औँल्याएका छन्। प्रस्तुत छ कान्तिपुर समाचारका लागि दशरथ राईले पोखरेलसँग म‌ंगलबार अपरान्ह गरेको कुराकानी।
नेकपाको अहिले दुई तिहाईको सरकार छ। सार्वजनिक रूपमा पार्टीभित्रै पनि सरकारको कामको गतिलाई लिएर आलोचना भइरहेको छ। के भन्नुहुन्छ सरकारको कामलाई?
केपी ओलीको नेतृत्वको सरकार बनिसकेपछि त्यही संविधानको व्यवस्थालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि कानुन निर्माणको कामलाई पहिलो प्राथमिकता दिएर लाग्यो एक। दोस्रो कुरा, हामीले सङ्घीय संरचना अनुसार प्रदेशहरूको एउटा खाका स्केलेटन त बनाएको थियो, तर त्यसमा मांसपेशीहरू भरिएका थिएनन्। त्यो चिजहरू मांसपेशी भर्ने सिलसिलामा थुप्रै कुराहरू गर्नुपर्ने जरुरत थियो। त्यसकारणले यस बीचमा मूलत हामी त्यसमा केन्द्रित रह्यौँ र अब मौसमको प्रतिकूलता पनि छँदै थियो र वास्तवमा हामीले कतिपय चाहे जति कुराहरू गर्न नसकेको हुनसक्छ। तर म के भन्न चाहन्छु भने यति बेला प्राथमिकताका आधारमा हामी काममा केन्द्रित रह्यौँ। जहाँसम्म कतिपय कुराहरू आलोचना या टिप्पणीका कुराहरू छन्, त्यही कुराहरू सुन्नु त पर्छ। हामीहरूले ध्यान दिनुपर्ने कुराहरू कहीँ ल्याप्सेस भएका छन् भने त्यसमा ध्यान दिनुपर्छ। तर हामी हाम्रा प्रतिबद्धताबाट कहीँ कतै चुकेका छैनौँ, चुक्दैनौँ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल विदेशमा रहेको बेला वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम कारबाहीलाई लिएर संसदमै विरोध गर्नुभयो। यसलाई उहाँको असन्तुष्टि मात्र बुझ्ने कि अरू के भनेर बुझ्ने?
म कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार कार्यकर्ता र अहिले सरकारको एउटा जिम्मेवार मन्त्रीको नाताले म के भन्न चाहन्छु भने हाम्रा आफ्ना कुराहरू राख्ने ठाउँ छन्, हर कोहीलाई आफ्ना कुराहरू राख्ने ठाउँ छन्, आफ्ना कुराहरू भन्ने ठाउँ छन्, आफ्ना असन्तुष्टि व्यक्त गर्ने ठाउँ छन्। हरेक नेताले वास्तवमा आफ्ना कुराहरू राख्ने कुन ठाउँ हो भन्ने कुरा ख्याल गर्नुपर्छ, हेक्का राख्नुपर्छ। त्यसलाई कुनै आवेगमा, उत्तेजनामा, आग्रहमा या कुनै एउटा मनस्थितिमा पनि त्यो कुरा हेक्का नराखी प्रस्तुत हुने कुरा चाहिँ उचित हुँदैन।
यसको मतलब हामीले के बुझ्यौँ भने वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले संसदमा सरकारको विषयलाई लिएर आलोचना गर्नुभएको बेठिक भयो।
म आफै त्यहाँ प्रत्यक्ष सुनिरहेको थिएँ र उहाँले बोलिसकेपछि लगत्तै प्रमुख प्रतिपक्षी दलका नेताले जुन बोल्नुभयो, उहाँले पटक पटक भन्नुभयो कस्तो कायदा भयो, हामीले बोल्ने कुरा सत्ता पक्षकै नेताले बोलिदिनु भयो, हुनसम्म भयो, वास्तवमा अब हामीलाई बोल्ने कुरै केही रहेन, हामीले बोल्ने कुरा पनि उहाँले नै बोलिदिनु भयो भनेर भन्नुभयो। मैले त्यो सुनिसकेपछि हाम्रो नेताले बोलेको कुरालाई अब के अतिरिक्त मूल्याङ्कन गरिरहँ मैले।
तपाईँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पनि हुनुहुन्छ। बिमस्टेक सदस्य राष्ट्रहरूको सैन्य अभ्यासमा सहभागी हुने कि नहुने भन्ने विषयमा सेना विवादित बन्यो। खासमा कुरा चाहिँ के भएको थियो?
हामीहरूले यो बिमस्टेक जस्तो एउटा क्षेत्रीय स्तरको सङ्गठनमा आतङ्कवादको विरुद्धमा र कतिपय त्यस्ता विपद व्यवस्थापनको विषयमा संयुक्त ढङ्गले पहल प्रयत्न गर्ने कुराहरू त्यो हाम्रो क्षेत्रीय सम्मेलनमा व्यक्त गरिएको प्रतिबद्धता पनि हो। तर संयुक्त सैन्य अभ्यासको विषयमा वास्तवमा कुनै एउटा व्यवस्थित अवधारणा आएको होइन। कुनै एक ठाउँबाट हाम्रो भारतीय प्रधानमन्त्रीजीले भन्नुभयो। मलाई के लाग्छ भने बिमस्टेक राष्ट्रका प्रमुखहरूको बिचमा व्यवस्थित ढङ्गले छलफल भएको थिएन भन्ने म ठान्छु र त्यसको मोडालिटी कुन किसिमले जाने हो भन्ने बारेमा पनि सायद कुरा हुन पाएको थिएन। अलिक काँचो काँचै अवस्थामा त्यो कुराहरू अगाडि बढेको जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ हामी कुनै पनि क्षेत्रीय स्तरका सैन्य एउटा संरचनाहरू, त्यस्ता सङ्गठनहरू निर्माण गर्ने पक्षमा छैनौँ।
जस्तै सेना व्यापार व्यवसाय र ठेकापट्टामा केन्द्रित भएको देखिन्छ। समानान्तर अर्थतन्त्र चलाउने यो अभ्यास नागरिक सर्वोच्चताकै लागि चुनौतीपूर्ण हुन् भन्ने टिप्पणीहरू बाहिर सार्वजनिक भइरहेका छन्। के सेनाको प्राथमिकता र कार्यदेश यही नै हो त?
म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो नेपाली सेना, म दावाका साथ भन्छु, राज्यले नेपाली सेनालाई के गर्ने भनेर किटान गरेर जिम्मेवारी दिएको छ, त्यही आधारमा चलेको छ। त्योभन्दा फरक ढङ्गले चलेको। यदि करेक्सन गर्नुपर्ने हो भने पनि हाम्रो संविधानको किटानी व्यवस्थामा केही तलमाथि गर्ने हो कि, या सैनिक ऐनमा मिलाउनु पर्ने हो कि, सैनिक नियमावलीमा केही मिलाउनु पर्ने हो कि, या बीचबीचमा भएका मन्त्री परिषदका निर्णयहरूलाई रिभिजिट गर्नुपर्ने हो कि, पोलिटिकल लेभलमा करेक्सन गर्नुपर्ने हो भने पोलिटिकल लेभलमा गर्नु पर्यो। पोलिटिकल लेभलमा करेक्सन गर्ने कुरा नगर्ने, कस कसको पालामा हिजो नेपाली सेनालाई के के गर्ने भनेर निर्णय गरियो, ती त राजनीतिक नेताहरू अहिले पनि हुनुहुन्छ नि, त्यसबेला मन्त्री परिषदले गरेका निर्णयहरू छन् नि। नेपाली सेनाले मन्त्री परिषदले गरेको निर्णयभन्दा बाहेक अरू के के कुरा गर्यो? त्रुटि छ, कमजोरी छ भने पनि with due process politically correction गर्नु पर्यो।